पछिल्लो समय विभिन्न मुद्दामा प्रहरी हिरासतमा रहेका अपराधीहरू भाग्ने क्रम बढेको छ। केही दिन अघि मात्र इलाका प्रहरी कार्यालय धुलाबारी झापाको हिरासत तोडेर दुई अपराधी फरार भए। अभद्र व्यवहार मुद्दामा पक्राउ परेका दुई भारतीय नागरिक 26 वर्षीय गणेश कामती र 29 वर्षीय कृष्ण मण्डल फरार भएका हुन्। त्यसैगरी कडा सुरक्षामा रहेको काठमाडौँको सिंहदरबार वृत्तमा चार थुनुवा हिरासत तोडेर भाग्न सफल भए। चोरी मुद्दामा अनिल थापा, सुब्बा लामा, सुकलाल वाइवा र मदन तामाङ जेलबाट भागेका थिए। उनीहरूमध्ये 3 जना पक्राउ परे पनि एकजना अझैसम्म फरार छन्। ड्युटीमा रहेका प्रहरी भने निलम्बनमा परेका छन्। यी त केवल प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो एक वर्षमा 38 जना थुनुवा जेल तोडेर भागेका छन्। प्रहरी भने हिरासतका भौतिक संरचनालाई दोष लगाएर उम्कन खोजिरहेको छ।
प्रहरी हिरासतबाट कैदी भाग्ने क्रम बढेको छ पनि यस्ता घटनाहरू फाटफुटमा विगतमा पनि भइरहेका थिए र अहिले पनि फाटफुटमा भइरहेकै छन्। अब यसका धेरै कारणहरू छन्। अब त्यो कारणहरूलाई हेऱ्यो भनेदेखि सर्वप्रथम हाम्रो इन्फ्रास्ट्रक्चरमा जे सुधार गर्नुपर्ने हो त्यो सुधार हामीले समयअनुकूल गर्न सकेका छैनौँ।
प्रहरीले गरेको विभागीय कारवाहीले ड्युटीमा रहेका प्रहरीको सामान्य गल्ती भएको देखियो, तर हिरासत ब्रेक गरेर थुनुवा भाग्ने क्रम भने रोकिएको छैन। प्रहरीकै सुरक्षा घेराभित्रबाट पटक पटक यसरी थुनुवा भाग्नुले प्रहरी नै मिलेमत्तो हुन सक्ने आशंका उब्जिएकै बेला प्रहरी भने आरोपको खण्डन गर्दै आएको छ।
कुनै पनि प्रहरीले आफ्नो कर्तव्यको सिलसिलामा आफूमा जुन ढङ्गले काम गर्नु, आफूले जुन ढङ्गले काम गर्नु त्यसमा कमी कमजोरी होस्, त्रुटि होस् भन्ने चाहँदैन। उसले नचाहँदा नचाहँदै पनि त्यहाँ केही कमी कमजोरी हुन्छन्, त्यसको कारणले यस्ता घटनाहरू हुन्छन्। तर प्रहरी नै मिल्छ, प्रहरी नै मिलेर भगाएको भनेर जुन आरोप लाग्छ त्यो तथाकथित हो, त्यो तथ्यहीन हो, त्यो गलत हो।
कैदी भाग्नुको मुख्य कारण जीर्ण संरचना र ड्युटीमा रहेका प्रहरीका कमी कमजोरी मुख्य चुनौती बनेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।